संविधानले बाँध्छ सबैलाई, संविधानले बाँध्छ सबैलाई, एकता र समृद्धिले उचाल्छ राष्ट्रलाई, एकता र समृद्धिले उचाल्छ राष्ट्रलाई। धन्यवाद कार्यक्रम सञ्चालक मित्र। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिगणहरू र उपस्थित मेरा प्यारा प्यारा साथीहरूमा स्वीकार्नुहोस्, म कक्षा 11 चाल सेक्सनमा अध्ययनरत छात्रा सुप्रिया शर्माको तर्फबाट न्यानो अभिवादन र नमस्कार। आज राष्ट्रिय संविधान दिवसको विशेष अवसरमा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म अत्यन्तै हर्षित छु र आदरणीय गुरु एचएन पाण्डेप्रति आभार प्रकट गर्न चाहन्छु। आजको वक्तृत्वको शीर्षक रहेको छ संविधान राष्ट्रिय एकता र समृद्धिको आधार। संविधान भनेको के हो त? संविधान कुनै पनि राष्ट्रको मूल कानुन हो, जसले मुलुकको सामाजिक, राजनीतिक, आर्थिक एवं विभिन्न पक्षहरूलाई मार्गनिर्देशक गरेको हुन्छ। संविधान केवल कागजी पत्र मात्र नभएर देशलाई अघि बढाउने मार्गनिर्देशक, विभिन्न नागरिकहरूलाई बाँध्ने डोरो र मुलुकको उज्यालो भविष्यको मेरुदण्ड हो। आज हामी अहिले नेपालमा 2072 सालको संविधान जारी भइरहेको छ। संविधानले मुलुकमा एकता र समृद्धिको पनि विकास गर्छ। अब कुरा गरौँ संविधानले मुलुकमा कायम गर्ने एकताको बारेमा। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक, बहुक्षेत्रीय एक सुन्दर मुलुक हो र यस्तो विविधताले भरिपूर्ण समाजलाई संविधानले एउटै डोरोमा बाँध्ने काम गरेको छ। संविधानले विभिन्न धर्म, विभिन्न जात, विभिन्न लिङ्गका मानिसहरूलाई समान हक र अधिकार दिएको छ। उदाहरणका लागि धेरै टाढा पुग्नु पर्दैन। हामी यही क्लासमा, यही कक्षामा पनि संविधानले दिएका मौलिक हककै कारण आज सँगै बसेर शिक्षा हासिल गरिरहेका छौँ, विभिन्न कुराहरूको ज्ञान लिइरहेका छौँ। संविधानले एकता मात्र नभएर देशलाई समृद्धिको बाटोतर्फ पनि लम्काउँछ। देशमा समृद्धि कायम गर्न प्राकृतिक एवं आर्थिक स्रोतले मात्र पुग्दैन। समृद्धि कायम गर्न संविधानले पनि ठुलो भूमिका खेलेको हुन्छ। संविधानले दिने मौलिक हक जस्तै शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा लगायतका कुराले देशलाई समृद्धिको बाटोतर्फ लम्काउँछ। संविधानले देशमा भ्रष्ट लगायत विभिन्न कुराहरूलाई गर्दै गएको हुन्छ। संविधानले देशलाई समृद्धिको बाटोतर्फ लगाउँछ। तर विडम्बना आज यति हुँदाहुँदै पनि संविधानको मर्मअनुसार राज्य सञ्चालन गर्ने व्यक्तित्वहरू चल्न नसक्दा भर्खरै नेपालमा अभूतपूर्ण भदौ 23 र 24 गते जेनजी विद्रोह भएको छ। मुलुकले आफ्नो हक र अधिकार नपाएको, आफूले पाउनुपर्ने मौलिक हकहरू नपाएको विरुद्ध देखाएको मुलुकले आफूले नपाएको मौलिक हक अधिकारप्रति देखाएको एउटा तिरस्कार थियो यो। त्यसैले अब संविधानले जनताको मर्म अनुसार यथाशीघ्र केही पहल लिन आवश्यक देखिन्छ। जनता केही पहल लिन आवश्यक देखिन्छ। अन्त्यमा संविधान हजारौँ जनताको रगतको जग र बलिदानको बलमा उभिएको छ। त्यसैले यो संविधानको रक्षा गर्नु हामी सबैको जिम्मेवारी र दायित्व हो र कार्यान्वयन नभएका संविधानका नियमहरूलाई व्यवहारमा लागू गर्नु आजको आवश्यकता हो भन्दै म मेरो वक्तृत्व यहीँ टुङ्ग्याउँछु। धन्यवाद।